तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
मेरो मुखमा घाउ छ। I have sores in my mouth.
मेरो दाँत किराले खाएको छ। I have tooth decay. मुखमा आउने घाउलाई सोर भनिन्छ अनि टुथ डिके भनेको चाहिँ दाँत किराले खाएको।
मेरो मुखमा घाउ छ। I have sores in my mouth.
मेरो दाँत किराले खाएको छ। I have tooth decay.
मेरो टाउको दुखेको छ। I have a headache.
मेरो दाँत दुखेको छ। I have a toothache. टाउको दुखेकोलाई हेडेक, दाँत दुखेकोलाई टुथएक।
मेरो टाउको दुखेको छ। I have a headache.
मेरो दाँत दुखेको छ। I have a toothache.
मेरो फुट्ने गरी टाउको दुखेको छ। I have a splitting headache.
मेरो नराम्रोसँग दाँत दुखेको छ। I have a terrible toothache. भयानकसँग, नराम्रोसँग भन्नुपर्दा terrible अनि फुट्ने गरी भन्नुपर्दा splitting, फुट्ने गरी टाउको दुखेको splitting headache.
मेरो फुट्ने गरी टाउको दुखेको छ। I have a splitting headache.
मेरो नराम्रोसँग दाँत दुखेको छ। I have a terrible toothache.
मेरो जिउ चिलाउँछ। My body itches.
मेरो आँखा फरफराउँछ। My eye twitches. Itch भनेको चिलाउनु, twitch भनेको फरफराउनु।
मेरो जिउ चिलाउँछ। My body itches.
मेरो आँखा फरफराउँछ। My eye twitches.
मेरो जिउ जहिल्यै चिलाइरहन्छ। My body itches all the time.
मेरो देब्रे आँखा जहिल्यै फरफराइरहन्छ। My left eye twitches all the time. जतिखेर पनि, जहिल्यै भन्नुपर्दा all the time.
मेरो जिउ जहिल्यै चिलाइरहन्छ। My body itches all the time.
मेरो देब्रे आँखा जहिल्यै फरफराइरहन्छ। My left eye twitches all the time.
तिम्रो कपालमा चाया छ। You have dandruff.
तिम्रो टाउकोमा जुम्रा छ। You have lice. चायालाई dandruff, जुम्रालाई lice र चाया जुम्रा आउने टाउकोमै हो। त्यसैले इङ्ग्लिसमा बोल्दा टाउकोमा भनिरहनु पर्दैन। चाया छ, जुम्रा छ मात्र भने पुग्यो।
तिम्रो कपालमा चाया छ। You have dandruff.
तिम्रो टाउकोमा जुम्रा छ। You have lice.
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks. नराम्रोसँग गनाउनुलाई stink भनिन्छ।
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks.
मेरो पेट कराउँछ। My stomach growls.
मेरो खुट्टा निदाउँछ। My feet go numb. Growl भनेको कराउनु, भालुले जसरी कराउनु, अनि go numb भनेको चाहिँ झमझमाउनु वा निदाउनु। आँखा चिम्लेर निदाउनु होइन, जिउको कुनै अङ्ग निदाउनु।
मेरो पेट कराउँछ। My stomach growls.
मेरो खुट्टा निदाउँछ। My feet go numb.
मेरो पेट कराइरहेको छ।
My tummy is growling.
मेरो खुट्टा निदाएको छ। My feet are numb. पेटलाई स्टमक पनि भनिन्छ, टमी पनि भनिन्छ।
मेरो पेट कराइरहेको छ। My tummy is growling.
मेरो खुट्टा निदाएको छ। My feet are numb.
मलाई भोक लाग्छ। I feel hungry.
मलाई वाकवाकी लाग्छ। I feel nauseous. वाकवाकी लाग्नुलाई feel nauseous.
मलाई भोक लाग्छ। I feel hungry.
मलाई वाकवाकी लाग्छ। I feel nauseous.
मलाई जहिले पनि भोक लागिरहन्छ। I feel hungry all the time.
मलाई जहिले पनि वाकवाकी लागिरहन्छ। I feel nauseous all the time. जहिले पनि वा जतिखेर पनि भन्नुपर्दा all the time.
मलाई जहिले पनि भोक लागिरहन्छ। I feel hungry all the time.
मलाई जहिले पनि वाकवाकी लागिरहन्छ। I feel nauseous all the time.
मेरो उतो ठाउँमा पिलो छ। I have a boil on my bum.
मेरो घाँटीमा तिल छ। I have a mole on my neck. Boil भनेको पिलो, मोल भनेको तिल अथवा कोठी।
मेरो उतो ठाउँमा पिलो छ। I have a boil on my bum.
मेरो घाँटीमा तिल छ। I have a mole on my neck.
मेरो खुट्टा मर्केको छ। I have sprained my ankle.
मेरो हड्डी भाँचिएको छ। I have fractured my bone. मर्किनुलाई sprain र प्राय मर्किने ठाउँ कुन हो? गोलीगाँठो। अनि गोलीगाँठोलाई इंग्लिशमा भनिन्छ एङ्कल। अनि हड्डी भाँचिनु वा चिरिनुलाई चाहिँ फ्र्याक्चर।
मेरो खुट्टा मर्केको छ। I have sprained my ankle.
मेरो हड्डी भाँचिएको छ। I have fractured my bone.
तिम्रो ओठ फुटेको छ। Your lips are chapped.
तिम्रो आँखामा कचेरा छ। You have eye goop. कचेरालाई इंग्लिशमा eye goop अनि ओठ फुटेकोलाई च्याप्ड।
तिम्रो ओठ फुटेको छ। Your lips are chapped.
तिम्रो आँखामा कचेरा छ। You have eye goop.
तिम्रो कपाल फुलेको छ। You have grey hair.
तिम्रो गाला चाउरी परेको छ। You have wrinkles on your cheeks. चाउरीलाई इंग्लिशमा wrinkles अनि अलिलि फुलेको अलिलि कालोलाई ग्रे।
तिम्रो कपाल फुलेको छ। You have grey hair.
तिम्रो गाला चाउरी परेको छ। You have wrinkles on your cheeks.
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks. नराम्रोसँग गनाउनुलाई stink भनिन्छ।
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks.
मेरो पेट दुखेको छ। I have a stomach ache.
मेरो ढाड दुखेको छ। I have a backache. Stomach ache पेट दुखेको, backache ढाड दुखेको।
मेरो पेट दुखेको छ। I have a stomach ache.
मेरो ढाड दुखेको छ। I have a backache.
चाँडै निको हुनुहोस् ल। Get well soon.
धन्यवाद, तपाई पनि ल। Thanks, you too. अरूले विश गर्दा आफूले पनि विश गर्ने। पहिला धन्यवाद भन्ने, त्यस पछाडि तपाईलाई पनि ल भन्ने।
चाँडै निको हुनुहोस् ल। Get well soon.
धन्यवाद, तपाई पनि ल। Thanks, you too. तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्स सम्म।
मेरो मुखमा घाउ छ। I have sores in my mouth.
मेरो दाँत किराले खाएको छ। I have tooth decay. मुखमा आउने घाउलाई सोर भनिन्छ अनि टुथ डिके भनेको चाहिँ दाँत किराले खाएको।
मेरो मुखमा घाउ छ। I have sores in my mouth.
मेरो दाँत किराले खाएको छ। I have tooth decay.
मेरो टाउको दुखेको छ। I have a headache.
मेरो दाँत दुखेको छ। I have a toothache. टाउको दुखेकोलाई हेडेक, दाँत दुखेकोलाई टुथएक।
मेरो टाउको दुखेको छ। I have a headache.
मेरो दाँत दुखेको छ। I have a toothache.
मेरो फुट्ने गरी टाउको दुखेको छ। I have a splitting headache.
मेरो नराम्रोसँग दाँत दुखेको छ। I have a terrible toothache. भयानकसँग, नराम्रोसँग भन्नुपर्दा terrible अनि फुट्ने गरी भन्नुपर्दा splitting। फुट्ने गरी टाउको दुखेको, splitting headache.
मेरो फुट्ने गरी टाउको दुखेको छ। I have a splitting headache.
मेरो नराम्रोसँग दाँत दुखेको छ। I have a terrible toothache.
मेरो जिउ चिलाउँछ। My body itches.
मेरो आँखा फरफराउँछ। My eye twitches. Itch भनेको चिलाउनु, twitch भनेको फरफराउनु।
मेरो जिउ चिलाउँछ। My body itches.
मेरो आँखा फरफराउँछ। My eye twitches.
मेरो जिउ जहिल्यै चिलाइरहन्छ। My body itches all the time.
मेरो देब्रे आँखा जहिल्यै फरफराइरहन्छ। My left eye twitches all the time. जतिखेर पनि, जहिल्यै भन्नुपर्दा all the time.
मेरो जिउ जहिल्यै चिलाइरहन्छ। My body itches all the time.
मेरो देब्रे आँखा जहिल्यै फरफराइरहन्छ। My left eye twitches all the time.
तिम्रो कपालमा चाया छ। You have dandruff.
तिम्रो टाउकोमा जुम्रा छ। You have lice. चायालाई dandruff, जुम्रालाई lice र चाया जुम्रा आउने टाउकोमै हो। त्यसैले इंग्लिशमा बोल्दा टाउकोमा भनिरहनु पर्दैन। चाया छ, जुम्रा छ मात्र भने पुग्यो।
तिम्रो कपालमा चाया छ। You have dandruff.
तिम्रो टाउकोमा जुम्रा छ। You have lice.
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks. नराम्रोसँग गनाउनुलाई stink भनिन्छ।
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks.
मेरो पेट कराउँछ। My stomach growls.
मेरो खुट्टा निदाउँछ। My feet go numb. Growl भनेको कराउनु भालुले जसरी कराउनु। अनि गो नम भनेको चाहिँ झमझमाउनु वा निदाउनु। आँखा चिम्लेर निदाउनु होइन, जिउको कुनै अंग निदाउनु।
मेरो पेट कराउँछ। My stomach growls.
मेरो खुट्टा निदाउँछ। My feet go numb.
मेरो पेट कराइरहेको छ। My tummy is growling.
मेरो खुट्टा निदाएको छ। My feet are numb. पेटलाई स्टमक पनि भनिन्छ, टमी पनि भनिन्छ।
मेरो पेट कराइरहेको छ। My tummy is growling.
मेरो खुट्टा निदाएको छ। My feet are numb.
मलाई भोक लाग्छ। I feel hungry.
मलाई वाकवाकी लाग्छ। I feel nauseous. वाकवाकी लाग्नुलाई feel nauseous.
मलाई भोक लाग्छ। I feel hungry.
मलाई वाकवाकी लाग्छ। I feel nauseous.
मलाई जहिले पनि भोक लागिरहन्छ। I feel hungry all the time.
मलाई जहिले पनि वाकवाकी लागिरहन्छ। I feel nauseous all the time. जहिले पनि वा जतिखेर पनि भन्नुपर्दा all the time.
मलाई जहिले पनि भोक लागिरहन्छ। I feel hungry all the time.
मलाई जहिले पनि वाकवाकी लागिरहन्छ। I feel nauseous all the time.
मेरो उतो ठाउँमा पिलो छ। I have a boil on my bum.
मेरो घाँटीमा तिल छ। I have a mole on my neck. Boil भनेको पिलो, मोल भनेको तिल अथवा कोठी।
मेरो उतो ठाउँमा पिलो छ। I have a boil on my bum.
मेरो घाँटीमा तिल छ। I have a mole on my neck.
मेरो खुट्टा मर्केको छ। I have sprained my ankle.
मेरो हड्डी भाँचिएको छ। I have fractured my bone. मर्किनुलाई sprain र प्राय मर्किने ठाउँ कुन हो? गोलीगाँठो। अनि गोलीगाँठोलाई इंग्लिशमा भनिन्छ एंकल। अनि हड्डी भाँचिनु वा चिरिनुलाई चाहिँ फ्र्याक्चर।
मेरो खुट्टा मर्केको छ। I have sprained my ankle.
मेरो हड्डी भाँचिएको छ। I have fractured my bone.
तिम्रो ओठ फुटेको छ। Your lips are chapped.
तिम्रो आँखामा कचेरा छ। You have eye goop. कचेरालाई इंग्लिशमा eye goop अनि ओठ फुटेकोलाई च्याप्ड।
तिम्रो ओठ फुटेको छ। Your lips are chapped.
तिम्रो आँखामा कचेरा छ। You have eye goop.
तिम्रो कपाल फुलेको छ। You have grey hair.
तिम्रो गाला चाउरी परेको छ। You have wrinkles on your cheeks. चाउरीलाई इंग्लिशमा wrinkles अनि अलिअलि फुलेको अलिअलि कालोलाई ग्रे।
तिम्रो कपाल फुलेको छ। You have grey hair.
तिम्रो गाला चाउरी परेको छ। You have wrinkles on your cheeks.
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks. नराम्रोसँग गनाउनुलाई stink भनिन्छ।
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks.
मेरो पेट दुखेको छ। I have a stomach ache.
मेरो ढाड दुखेको छ।
I have a backache. Stomachache पेट दुखेको, ब्याकएक ढाड दुखेको।
मेरो पेट दुखेको छ। I have a stomach ache.
मेरो ढाड दुखेको छ। I have a backache.
चाँडै निको हुनुहोस् ल। Get well soon.
धन्यवाद, तपाई पनि ल। Thanks, you too. अरूले विश गर्दा आफूले पनि विश गर्ने। पहिला धन्यवाद भन्ने, त्यस पछाडि तपाईलाई पनि ल भन्ने।
चाँडै निको हुनुहोस् ल। Get well soon.
धन्यवाद, तपाई पनि ल। Thanks, you too. तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्स सम्म।
मेरो मुखमा घाउ छ। I have sores in my mouth.
मेरो दाँत किराले खाएको छ। I have tooth decay. मुखमा आउने घाउलाई सोर भनिन्छ अनि टुथ डिके भनेको चाहिँ दाँत किराले खाएको।
मेरो मुखमा घाउ छ। I have sores in my mouth.
मेरो दाँत किराले खाएको छ। I have tooth decay.
मेरो टाउको दुखेको छ। I have a headache.
मेरो दाँत दुखेको छ। I have a toothache. टाउको दुखेकोलाई हेडेक, दाँत दुखेकोलाई टुथएक।
मेरो टाउको दुखेको छ। I have a headache.
मेरो दाँत दुखेको छ। I have a toothache.
मेरो फुट्ने गरी टाउको दुखेको छ। I have a splitting headache.
मेरो नराम्रोसँग दाँत दुखेको छ। I have a terrible toothache. भयानकसँग, नराम्रोसँग भन्नुपर्दा टेरिबल अनि फुट्ने गरी भन्नुपर्दा स्प्लिटिङ। फुट्ने गरी टाउको दुखेको, स्प्लिटिङ हेडेक।
मेरो फुट्ने गरी टाउको दुखेको छ। I have a splitting headache.
मेरो नराम्रोसँग दाँत दुखेको छ। I have a terrible toothache.
मेरो जिउ चिलाउँछ। My body itches.
मेरो आँखा फरफराउँछ। My eye twitches. Itch भनेको चिलाउनु, ट्विच भनेको फरफराउनु।
मेरो जिउ चिलाउँछ। My body itches.
मेरो आँखा फरफराउँछ। My eye twitches.
मेरो जिउ जहिल्यै चिलाइरहन्छ। My body itches all the time.
मेरो देब्रे आँखा जहिल्यै फरफराइरहन्छ। My left eye twitches all the time. जतिखेर पनि, जहिल्यै भन्नुपर्दा all the time.
मेरो जिउ जहिल्यै चिलाइरहन्छ। My body itches all the time.
मेरो देब्रे आँखा जहिल्यै फरफराइरहन्छ। My left eye twitches all the time.
तिम्रो कपालमा चाया छ। You have dandruff.
तिम्रो टाउकोमा जुम्रा छ। You have lice. चायालाई dandruff, जुम्रालाई लाइस र चाया जुम्रा आउने टाउकोमै हो। त्यसैले इंग्लिशमा बोल्दा टाउकोमा भनिरहनु पर्दैन। चाया छ, जुम्रा छ मात्र भने पुग्यो।
तिम्रो कपालमा चाया छ। You have dandruff.
तिम्रो टाउकोमा जुम्रा छ। You have lice.
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks. नराम्रोसँग गनाउनुलाई स्टिङ्क भनिन्छ।
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks.
मेरो पेट कराउँछ। My stomach growls.
मेरो खुट्टा निदाउँछ। My feet go numb. Growl भनेको कराउनु, भालुले जसरी कराउनु, अनि go numb भनेको चाहिँ झमझमाउनु वा निदाउनु। आँखा चिम्लेर निदाउनु होइन, जिउको कुनै अङ्ग निदाउनु।
मेरो पेट कराउँछ। My stomach growls.
मेरो खुट्टा निदाउँछ। My feet go numb.
मेरो पेट कराइरहेको छ। My tummy is growling.
मेरो खुट्टा निदाएको छ। My feet are numb. पेटलाई स्टमक पनि भनिन्छ, टमी पनि भनिन्छ।
मेरो पेट कराइरहेको छ। My tummy is growling.
मेरो खुट्टा निदाएको छ। My feet are numb.
मलाई भोक लाग्छ। I feel hungry.
मलाई वाकवाकी लाग्छ। I feel nauseous. वाकवाकी लाग्नुलाई feel nauseous.
मलाई भोक लाग्छ। I feel hungry.
मलाई वाकवाकी लाग्छ। I feel nauseous.
मलाई जहिले पनि भोक लागिरहन्छ। I feel hungry all the time.
मलाई जहिले पनि वाकवाकी लागिरहन्छ। I feel nauseous all the time. जहिले पनि वा जतिखेर पनि भन्नुपर्दा all the time.
मलाई जहिले पनि भोक लागिरहन्छ। I feel hungry all the time.
मलाई जहिले पनि वाकवाकी लागिरहन्छ। I feel nauseous all the time.
मेरो उतो ठाउँमा पिलो छ। I have a boil on my bum.
मेरो घाँटीमा तिल छ। I have a mole on my neck. Boil भनेको पिलो, मोल भनेको तिल अथवा कोठी।
मेरो उतो ठाउँमा पिलो छ। I have a boil on my bum.
मेरो घाँटीमा तिल छ। I have a mole on my neck.
मेरो खुट्टा मर्केको छ। I have sprained my ankle.
मेरो हड्डी भाँचिएको छ। I have fractured my bone. मर्किनुलाई sprain र प्राय मर्किने ठाउँ कुन हो? गोलीगाँठो, अनि गोलीगाँठोलाई इंग्लिशमा भनिन्छ एंकल, अनि हड्डी भाँचिनु वा चिरिनुलाई चाहिँ फ्र्याक्चर।
मेरो खुट्टा मर्केको छ। I have sprained my ankle.
मेरो हड्डी भाँचिएको छ। I have fractured my bone.
तिम्रो ओठ फुटेको छ। Your lips are chapped.
तिम्रो आँखामा कचेरा छ। You have eye goop. कचेरालाई इंग्लिशमा eye goop अनि ओठ फुटेकोलाई च्याप्ड।
तिम्रो ओठ फुटेको छ। Your lips are chapped.
तिम्रो आँखामा कचेरा छ। You have eye goop.
तिम्रो कपाल फुलेको छ। You have grey hair.
तिम्रो गाला चाउरी परेको छ। You have wrinkles on your cheeks. चाउरीलाई इंग्लिशमा wrinkles अनि अलिअलि फुलेको अलिअलि कालोलाई ग्रे।
तिम्रो कपाल फुलेको छ। You have grey hair.
तिम्रो गाला चाउरी परेको छ। You have wrinkles on your cheeks.
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ।
Your body stinks. नराम्रोसँग गनाउनुलाई स्टिङ्क भनिन्छ।
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks.
मेरो पेट दुखेको छ। I have a stomach ache.
मेरो ढाड दुखेको छ। I have a backache. Stomach ache पेट दुखेको, ब्याकएक ढाड दुखेको।
मेरो पेट दुखेको छ। I have a stomach ache.
मेरो ढाड दुखेको छ। I have a backache.
चाँडै निको हुनुहोस् ल। Get well soon.
धन्यवाद, तपाई पनि ल। Thanks, you too. अरूले विश गर्दा आफूले पनि विश गर्ने। पहिला धन्यवाद भन्ने, त्यस पछाडि तपाईलाई पनि ल भन्ने।
चाँडै निको हुनुहोस् ल। Get well soon.
धन्यवाद, तपाई पनि ल। Thanks, you too. तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
मेरो मुखमा घाउ छ। I have sores in my mouth.
मेरो दाँत किराले खाएको छ। I have tooth decay. मुखमा आउने घाउलाई सोर भनिन्छ अनि टुथ डिके भनेको चाहिँ दाँत किराले खाएको।
मेरो मुखमा घाउ छ। I have sores in my mouth.
मेरो दाँत किराले खाएको छ। I have tooth decay.
मेरो टाउको दुखेको छ। I have a headache.
मेरो दाँत दुखेको छ। I have a toothache. टाउको दुखेकोलाई हेडेक, दाँत दुखेकोलाई टुथएक।
मेरो टाउको दुखेको छ। I have a headache.
मेरो दाँत दुखेको छ। I have a toothache.
मेरो फुट्ने गरी टाउको दुखेको छ। I have a splitting headache.
मेरो नराम्रोसँग दाँत दुखेको छ। I have a terrible toothache. भयानकसँग, नराम्रोसँग भन्नुपर्दा टेरिबल अनि फुट्ने गरी भन्नुपर्दा स्प्लिटिङ। फुट्ने गरी टाउको दुखेको, स्प्लिटिङ हेडेक।
मेरो फुट्ने गरी टाउको दुखेको छ। I have a splitting headache.
मेरो नराम्रोसँग दाँत दुखेको छ। I have a terrible toothache.
मेरो जिउ चिलाउँछ। My body itches.
मेरो आँखा फरफराउँछ। My eye twitches. Itch भनेको चिलाउनु, ट्विच भनेको फरफराउनु।
मेरो जिउ चिलाउँछ। My body itches.
मेरो आँखा फरफराउँछ। My eye twitches.
मेरो जिउ जहिल्यै चिलाइरहन्छ। My body itches all the time.
मेरो देब्रे आँखा जहिल्यै फरफराइरहन्छ। My left eye twitches all the time. जतिखेर पनि, जहिल्यै भन्नुपर्दा all the time.
मेरो जिउ जहिल्यै चिलाइरहन्छ। My body itches all the time.
मेरो देब्रे आँखा जहिल्यै फरफराइरहन्छ। My left eye twitches all the time.
तिम्रो कपालमा चाया छ। You have dandruff.
तिम्रो टाउकोमा जुम्रा छ। You have lice. चायालाई dandruff, जुम्रालाई लाइस र चाया जुम्रा आउने टाउकोमै हो। त्यसैले इङ्ग्लिसमा बोल्दा टाउकोमा भनिरहनु पर्दैन। चाया छ, जुम्रा छ मात्र भने पुग्यो।
तिम्रो कपालमा चाया छ। You have dandruff.
तिम्रो टाउकोमा जुम्रा छ। You have lice.
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks. नराम्रोसँग गनाउनुलाई स्टिङ्क भनिन्छ।
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks.
मेरो पेट कराउँछ। My stomach growls.
मेरो खुट्टा निदाउँछ। My feet go numb. Growl भनेको कराउनु, भालुले जसरी कराउनु, अनि go numb भनेको चाहिँ झमझमाउनु वा निदाउनु। आँखा चिम्लेर निदाउनु होइन, जिउको कुनै अङ्ग निदाउनु।
मेरो पेट कराउँछ। My stomach growls.
मेरो खुट्टा निदाउँछ। My feet go numb.
मेरो पेट कराइरहेको छ। My tummy is growling.
मेरो खुट्टा निदाएको छ। My feet are numb. पेटलाई स्टमक पनि भनिन्छ, टमी पनि भनिन्छ।
मेरो पेट कराइरहेको छ। My tummy is growling.
मेरो खुट्टा निदाएको छ। My feet are numb.
मलाई भोक लाग्छ। I feel hungry.
मलाई वाकवाकी लाग्छ। I feel nauseous. वाकवाकी लाग्नुलाई feel nauseous.
मलाई भोक लाग्छ। I feel hungry.
मलाई वाकवाकी लाग्छ। I feel nauseous.
मलाई जहिले पनि भोक लागिरहन्छ। I feel hungry all the time.
मलाई जहिले पनि वाकवाकी लागिरहन्छ। I feel nauseous all the time. जहिले पनि वा जतिखेर पनि भन्नुपर्दा all the time.
मलाई जहिले पनि भोक लागिरहन्छ। I feel hungry all the time.
मलाई जहिले पनि वाकवाकी लागिरहन्छ। I feel nauseous all the time.
मेरो उतो ठाउँमा पिलो छ। I have a boil on my bum.
मेरो घाँटीमा तिल छ। I have a mole on my neck. Boil भनेको पिलो, मोल भनेको तिल अथवा कोठी।
मेरो उतो ठाउँमा पिलो छ। I have a boil on my bum.
मेरो घाँटीमा तिल छ। I have a mole on my neck.
मेरो खुट्टा मर्केको छ। I have sprained my ankle.
मेरो हड्डी भाँचिएको छ। I have fractured my bone. मर्किनुलाई sprain र प्राय मर्किने ठाउँ कुन हो? गोलीगाँठो, अनि गोलीगाँठोलाई इंग्लिशमा भनिन्छ एङ्कल, अनि हड्डी भाँचिनु वा चिरिनुलाई चाहिँ फ्र्याक्चर।
मेरो खुट्टा मर्केको छ। I have sprained my ankle.
मेरो हड्डी भाँचिएको छ। I have fractured my bone.
तिम्रो ओठ फुटेको छ। Your lips are chapped.
तिम्रो आँखामा कचेरा छ। You have eye goop. कचेरालाई इंग्लिशमा eye goop अनि ओठ फुटेकोलाई च्याप्ड।
तिम्रो ओठ फुटेको छ। Your lips are chapped.
तिम्रो आँखामा कचेरा छ। You have eye goop.
तिम्रो कपाल फुलेको छ। You have grey hair.
तिम्रो गाला चाउरी परेको छ। You have wrinkles on your cheeks.
चाउरीलाई इंग्लिशमा रिंकल्स अनि अलिलि फुलेको, अलिलि कालोलाई ग्रे।
तिम्रो कपाल फुलेको छ। You have grey hair.
तिम्रो गाला चाउरी परेको छ। You have wrinkles on your cheeks.
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks. नराम्रोसँग गनाउनुलाई स्टिङ्क भनिन्छ।
तिम्रो सास गनाउँछ। Your breath stinks.
तिम्रो जिउ गनाउँछ। Your body stinks.
मेरो पेट दुखेको छ। I have a stomach ache.
मेरो ढाड दुखेको छ। I have a backache. Stomach ache पेट दुखेको, ब्याकएक ढाड दुखेको।
मेरो पेट दुखेको छ। I have a stomach ache.
मेरो ढाड दुखेको छ। I have a backache.
चाँडै निको हुनुहोस् ल। Get well soon.
धन्यवाद, तपाई पनि ल। Thanks, you too. अरूले विश गर्दा आफूले पनि विश गर्ने। पहिला धन्यवाद भन्ने, त्यस पछाडि तपाईलाई पनि ल भन्ने।
चाँडै निको हुनुहोस् ल। Get well soon.
धन्यवाद, तपाई पनि ल। Thanks, you too.